सत्तारूढ दल नेकपा एमालेले काठमाडौं महानगरपालिकाले पठाएको जरिवाना सहितको पत्र बुझ्न अस्वीकार गरेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासल पुगेको महानगरपालिकाको टोलीलाई नेकपा एमाले केन्द्रीय कार्यालयले आफूहरू आयोजक नभएको भन्दै पत्र बुझ्न अस्वीकार गरेको हो। शुक्रबार दरबार मार्गमा भएको जागरण सभाको आयोजक नेकपा एमाले जिल्ला काठमाडौँ, नेकपा एमाले जिल्ला ललितपुर र नेकपा एमाले जिल्ला कमिटी भक्तपुर भएकाले आयोजकलाई नै पत्र बुझाउन एमाले आग्रह गरेको छ। शुक्रबार एमाले गरेको जागरण सभामा सडक पेटीमा जथाभावी फोहोर गरेको भन्दै महानगरले जरिवाना पत्र काटेको हो। एमाले केन्द्रीय कार्यालय सचिव भीष्म अधिकारीले चिठी गलत ठाउँमा आएको बताउनु भएको छ। नेकपा एमाले केन्द्रीय कार्यालय कार्यक्रमको आयोजक नभएकाले आयोजकलाई नै चिठी बुझाउन आग्रह गर्नुभयो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले स्टन्टबाजी गर्नुभएको भन्दै उहाँले सामान्य प्रशासनिक कुराहरू बुझेर मात्रै काम अघि बढाउन आग्रह गर्नुभयो।
जो आयोजक हो त्यो आयोजक बुझ्नु होला भन्ने कुरो म आग्रह गर्न चाहन्छु। जसले आयोजन गरेको छ आयोजकहरूकोमा पठाउनु पर्यो, त बिल्कुलै कस्तो कुरा भयो त? एमाले पार्टी कार्यालयमा चिठी पठाउने नै होइन। यस्तो पनि हुन्छ कतै नपाएर। प्रशासन पनि सामान्य सिद्धान्त पनि बुझ्न पर्दैन। मेयर जस्तो भइसकेका मान्छेले त्यत्रो नगरपालिकाको ठाउँबाट यति सामान्य कुरो पनि नबुझ्ने कुरो हुन्छ। यो बिल्कुल स्टन्टबाजी हो, यो एकदमै बेठिक भइरहेको छ।
कार्यक्रम नसकेको सञ्चार माध्यममा पत्र पुगेको भन्दै उहाँले आक्रोश व्यक्त गर्नुभयो। उहाँले एमाले कार्यक्रम गरेका हरेक ठाउँमा सरसफाई गरेको दावी समेत गर्नुभएको छ।